नमस्कार, सुनाखरी एक्सप्रेसमा स्वागत छ। सुरुमा प्रमुख समाचारहरू। घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई सरकारले 50,000 राहत दिने, मृतक परिवारलाई तत्काल 2 लाख सहयोग, प्रभावित अन्य परिवारलाई राहत स्वरूप 15 देखि 20,000 तत्काल राहत खर्च दिने। प्रेमिकाको विषयलाई लिएर ग्याङ फाइट गर्न हिँडेका 15 जना पक्राउ। राजेन्द्र लिङ्देनको प्रश्न, पूर्व राजा ज्ञानेन्द्रको कुन गतिविधि लोकतन्त्र विरोधी छ? साउदी उडेको नेपाल एयरलाइन्सको जहाज फिर्ता प्रकरणमा 2 म्यानेजर कारबाहीमा। चर्चित नेपाली टिकटकर आयुषले गरे पाकिस्तानी टिकटकर जमालीसँग इन्गेजमेन्ट। यो वर्षको नोबेल शान्ति पुरस्कार इरानकी नर्गिस मोहम्मदीले पाउने। र महिला भलिबलमा नेपाल हङकङसँग पनि पराजित। सरकारले भूकम्पबाट घर पूर्ण रूपमा क्षति भएका भूकम्प पीडितलाई तत्काल राहत स्वरूप 50,000 रुपियाँ राहत दिने भएको छ। भूकम्प प्रभावितको स्थिति बुझ्न बझाङ पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राहत पुनर्स्थापना तथा पुनर्निर्माणको लागि उक्त रकम घोषणा गरेका हुन्। यस्तै भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार संख्याको आधारमा मापदण्ड बमोजिम 15 देखि 20,000 तत्काल राहत खर्च दिने भएको छ। राहत सामग्रीहरू जस्तै पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सामग्रीहरूको व्यवस्थापन गरिनेछ भने थप सामग्री आवश्यक परेमा तिनै तहका सरकारको समन्वयमा व्यवस्था गरिने बताइएको छ। भूकम्पमा परी घाइतेहरूको निशुल्क उपचारको प्रबन्ध मिलाइएको छ। यस्तै भूकम्पले निम्त्याएको पहिरोमा परी मृत्यु भएकाको परिवारलाई तत्काल 2 लाख सहयोग दिने भएको छ। भूकम्पले भत्किएका, चिरा परेका, आंशिक क्षति भएका घर तथा संरचनाहरूको दीर्घकालीन पुनर्निर्माण र पुनर्स्थापनाको लागि स्थानीय तह, जिल्ला, प्रदेशबाट प्राप्त क्षति मूल्याङ्कनका आधारमा कार्यविधि बनाई यसअघि गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा गरिएको पुनर्निर्माण जस्तै स्थानीय सामग्रीहरूको प्रयोग गरी सुरक्षित पुनर्निर्माणको काम अघि बढाइने प्रतिबद्धता जनाइएको छ। सरकारी कार्यालय, सामुदायिक भवन, स्कुल आदि क्षति पुगेका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण गरिने समेत जनाइएको छ। भूकम्प प्रभावित क्षेत्रको स्थलगत अवलोकन गर्न बझाङ गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भूकम्प प्रभावितको घर बनाइदिने आश्वासन दिएका छन्। नेपाली सेनाको हेलिकप्टरबाट बझाङको भोपुर ब्यारेकमा अवतरण गरेका प्रधानमन्त्रीले पीडितलाई भेटेर आवश्यक व्यवस्थापन गरिने आश्वासन दिएका हुन्। उनले भोपुरमा रहेको जय पृथ्वी बहुमुखी क्याम्पस र सदरमुकाम चैनपुरको शान्ति टोलमा रहेका भूकम्प प्रभावितलाई भेटेर आवासको व्यवस्थापन गर्ने बताएका छन्। प्रधानमन्त्रीसँग भूकम्प प्रभावित बलबहादुर सुनारले आफूहरूका समस्या सुनाएका थिए। त्यो समस्या सुनेपछि प्रचण्डले समस्या समाधानका लागि चाँडै पहल गर्ने बताएका हुन्। बझाङको तलकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर यही असोज 16 गते गएको भूकम्प र त्यसपछिका परकम्पले जिल्लामा क्षति गरेको छ। चर्चित नेपाली टिकटकर आयुष सिंह ठकुरेले शुक्रबार दुबईमा प्रेमिका तथा पाकिस्तानी टिकटकर अली जिह जमालीसँग इन्गेजमेन्ट गरेका छन्। यी दुई पछिल्लो समय टक अफ the town बनिरहेका छन्। आयुष र जमालीले आफ्ना टिकटक एकाउन्टबाट इन्गेजमेन्टको जानकारी दिएका छन्। एकअर्काले औँठी लगाइदिएको दृश्य भिडियोमा देखिएको छ। जमालीका आफन्त पनि समारोहमा उपस्थित भएर नाचगान गरिरहेको देख्न सकिन्छ। मुझे मेरी रानी मिलेगी क्याप्सनसहित आयुषले भिडियो पोस्ट गरेका छन्। जमालीले पनि लेखेकी छन्, प्रमेश रिङदेखि इन्गेजमेन्ट रिङसम्म। नेपालका आयुष र पाकिस्तानी जमाली टिकटक लाइभबाट जोडिएका हुन्। पछिल्लो समय यी दुवैजना दुबईमा बस्दै आएका छन्। केही समयदेखि यी दुई प्रेम सम्बन्धमा रहेका थिए। बोर्काले अनुहार छोपेर लाइभमा आउने जमालीलाई टिकटकमा 15 लाखले फलो गरेका छन्। झन्डै 8 लाख फलोवर्स भएका आयुष टिकटक लाइभमा बसेर डलर कमाउने मध्ये पर्छन्। आयुषलाई भेट्नैको लागि केही समय अघि जमाली 3 जना अङ्गरक्षकसहित दुबईबाट नेपाल आएकी थिइन्। जमालीलाई स्वागत गर्न आयुष बुके बोकेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। नेपाल आउँदा आयुष र जमालीले विभिन्न पर्यटकीय थलो समेत घुमेका थिए। प्रेमिकाको विषयमा विवाद भएपछि ग्याङ फाइटका लागि हिँडेको 15 जनाको समूहलाई प्रहरीले पक्राउ गरेको छ। शुक्रबार दिउँसो घरेलु हतियारसहित ग्याङ फाइटका लागि आएको समूहलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्ने मध्ये 9 जना 18 वर्ष मुनिका रहेका छन्।
प्रहरीका अनुसार विराटनगरको एक कलेजमा पढ्ने युवतीलाई दुईजना युवकले मन पराएका थिए। प्रेमिकाको विषयमा यसअघि पनि दुई पक्षबीच झडप भएको थियो। शुक्रबार फाइनल गर्ने भन्दै एउटा समूहले सुनसरीको बर्जुवाबाट युवाहरूको टोली बोलायो। अर्को समूह पनि विराटनगरमा तयारी अवस्थामा रहेको थियो। घरेलु हतियारसहितको टोली आएको जानकारी पाएपछि प्रहरीले सक्रियता बढायो। सुरुमा विराटनगरको घोगापुल चोकमा भेला भएका मध्ये दुईजना पक्राउ परे, अरू भागे। घरेलु हतियारसहित पक्राउ परेकालाई खोजी गर्ने क्रममा प्रहरीले 13 जनालाई शनि मन्दिर चोक नजिकैबाट पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालका अनुसार पक्राउ परेको टोली एउटा समूह मात्रै हो। नेपालबाट साउदीको दमाम जान उडेको नेपाल एयरलाइन्सको RA 241 जहाज पाकिस्तानको आकाशमाथिबाट नेपाल फिर्ता भएको घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणले निगमका दुई म्यानेजरलाई ग्राउन्डेड ड्युटी अफ गरेको छ। जहाजको आसपास अर्को जहाज भए नभएको बारे चेतावनी दिने प्रणाली TCASमा प्राविधिक समस्या आएपछि यो जहाज काठमाडौँ फिर्ता गर्नु परेको थियो। यो घटनामा 9N AKX जहाजको मर्मतमा संलग्न ड्युटी मेन्टेनेन्स म्यानेजर र निगमको कन्टिन्युङ एयर वर्दिनेस CA अर्थात् म्यानेजरलाई काममा रोक लगाइएको छ। यो कारबाही प्राधिकरणले अर्को निर्णय नगरेसम्म लागू हुने बताएको छ। यो घटना गए राति भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले धार्मिक सद्भाव बिथोल्न राजावादीहरू लागेको भन्ने आरोप पुष्टि गर्न चुनौती दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै एक सांसदले पूर्व राजाको गतिविधिबारे आशंका गरेका थिए। प्रतिनिधि सभाको बैठकबाटै अध्यक्ष लिङ्देनले त्यस्तो गतिविधि के थियो प्रश्न पार्न आग्रह गरेका छन्। केही साथीले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधि ध्यान दिनु पर्यो भनेर आग्रह गरे, अनुरोध गरे। प्रतिनिधि सभाको बैठकमा उठेको विषय अध्यक्ष लिङ्देनले स्मरण गराएका थिए। त्यस्तो कुन गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ? अध्यक्ष लिङ्देनले प्रश्न गरे। राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु, उनको भनाइ छ। यो वर्षको नोबेल शान्ति पुरस्कार इरानकी नर्गिस मोहम्मदीले पाउने भएकी छन्। महिला विरुद्ध हुने दमनका विरुद्ध गरेको सङ्घर्ष तथा सबैका लागि मानव अधिकार र स्वतन्त्रताको लागि गरेको पहलका लागि उनलाई पुरस्कार प्रदान गर्ने निर्णय गरेको नोबेल शान्ति पुरस्कार समितिले जनाएको छ। मोहम्मदी अहिले इरानको जेलमा रहेकी छन्। इरानको सरकारले उनलाई 13 पटकसम्म पक्राउ गरिसकेको छ। 5 पटकसम्म उनी दोषी ठहर भइसकेकी छन्। मोहम्मदीलाई 31 वर्ष जेल सजाय तोकिएको छ। यस्तै 154 पटक कोरा हान्ने आदेश दिएको छ। नोबेल शान्ति पुरस्कार आउँदो डिसेम्बर 10 मा वितरण गरिनेछ। भौतिक शास्त्र, रसायन शास्त्र, चिकित्सा शास्त्र, साहित्य र अर्थशास्त्रतर्फको पुरस्कार स्टकहोम, स्विडेनमा प्रदान गरिनेछ। नोबेल शान्ति पुरस्कारको विजेताको चयन नर्वेमा गरिन्छ। त्यसको जिम्मा नर्वेको संसदले नियुक्त गर्ने 5 सदस्यीय समितिले गर्छ र पुरस्कार ओस्लोमा प्रदान गरिन्छ। प्रत्येक विधामा पुरस्कृत हुने व्यक्ति वा संस्थाले मौलिक कला भएको एउटा नोबेल डिप्लोमा, एउटा नोबेल पदक र नगद पुरस्कारमा 9,90,000 अमेरिकी डलर पाउँछन्। यदि एकभन्दा बढी विजेता भएमा त्यही रकम उनीहरूबीच भाग लगाइन्छ। 19औं एसियाड अन्तर्गत महिला भलिबलमा नेपाल हङकङसँग पराजित भएको छ। 9औंदेखि 12औं स्थानसम्मको लागि भएको क्लासिफिकेसन म्याचमा नेपाल हङकङसँग 3-0ले पराजित भएको हो। हान्जाउ नर्मल युनिभर्सिटी जिम्नासियममा भएको खेलमा हङकङले नेपाललाई 25-22, 25-16, 25-18ले पराजित गरेको हो। पहिलोपटक एसियाड खेलिरहेको नेपालको यो चौथो हार हो। समूह चरणमा भियतनाम र दक्षिण कोरियासँग पराजित भएको नेपाल त्यसपछि क्लासिफिकेसन म्याचमा भारतसँग प्रतिस्पर्धात्मक खेलमा पराजित भएको थियो। अब नेपालले 11औं स्थानको लागि मङ्गोलियासँग शनिबार खेल्नेछ। मङ्गोलिया शुक्रबार भारतसँग 3-0को सेटमा पराजित भएको थियो। आजको लागि सुनाखरी एक्सप्रेस यति नै।
कृपया हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
विगत 10 वर्षदेखि तपाईँको सहर पोखरा अमरसिंह चोकमा दाँत र मुख सम्बन्धी गुणस्तरीय र सर्वसुलभ मूल्यमा सेवा दिँदै आइरहेको यस अमरसिंह डेन्टल क्लिनिकले आफ्नो सेवालाई थप व्यवस्थित र अत्याधुनिक मेसिनहरूद्वारा सेवा विस्तार गरेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू दन्त परीक्षण तथा परामर्श, दाँत निकाल्ने, तलमाथिको सेट दाँत लगाउने, फिक्स दाँत लगाउने, मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने, दाँतको जराको उपचार, चाँदी तथा सिसा भर्ने, दाँतको कस्मेटिक उपचार, दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन्।
पुनश्च शनिबार पनि क्लिनिक खुला रहनेछ।
सम्पर्क अमरसिंह डेन्टल क्लिनिक, अमरसिंह चोक, पोखरा। फोन नम्बर 521238, 9804128504 र 9856022950।